ल हेर्नुहोस् है त, अब यो क्वेसनलाई हजुरहरूले यसरी कन्क्लुजन गर्नु पर्यो। यस्तो तरिकाको क्वेसन आयो भने कसरी लेख्ने भन्ने कुरा यो फर्मेट हो, एउटा लेख्ने फर्मेट हो कि। अब यसमा हजुरलाई कक्षा शिक्षणको मात्रै व्याख्या गरेर आउन पनि सक्छ हैन, विषय शिक्षणको मात्रै क्वेसन मिलाएर त्यसरी सोधिन पनि सक्छ, त्यसपछि बहुकक्षा शिक्षणको मात्रै सोधिन पनि सक्छ हैन। त्यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है, त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो मित्रहरू। हेर्नुहोस् है, यसलाई कन्क्लुजन गरौँ। शैक्षणिक व्यवस्थापन भनेको कस्तो व्यवस्थापन हो, यसका प्रकारहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेको छ। यहाँ सबैको वर्णन गर्नुहोस् भन्दैन, कुनै एउटाको भन्यो, त्यसकारण हामी एउटाको वर्णन गऱ्यौँ यहाँनिर। शैक्षणिक व्यवस्थापन भनेको के हो भन्ने कुरालाई पहिला हजुरले यसको परिभाषा सोध्यो भनेर यसलाई अलिक प्रष्ट हुने गरी यत्तिको लेख्नु पर्यो है मित्रहरू। शिक्षण सिकाइ, यो शैक्षणिक भन्ने शब्द आउने बित्तिकै मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु, यो शिक्षण सिकाइसँग जोडिएको शब्द हो, शैक्षिक होइन, यो शैक्षणिक हो कि। शैक्षणिक भन्ने बित्तिकै शिक्षण सिकाइलाई उद्देश्यमूलक, शिक्षण सिकाइलाई कस्तो बनाउने, के उद्देश्य तोकेको छ त्यो उद्देश्यमूलक क्रियाकलाप सञ्चालन गर्नको लागि गरिने व्यवस्थापकीय कार्य हो कि शैक्षणिक सङ्गठन भनेको। त्यो उद्देश्यमूलक प्रभावकारी त बनाउनै पर्यो। अर्को एउटा मिठो शब्द लेखिदिएको मैले त्यहाँनिर छानेर, व्यवहारिक बनाई। सैद्धान्तिक ज्ञानले भन्दा पनि तपाईँको त्यो व्यवहारिक ज्ञानले शिक्षण सिकाइलाई चाहिँ अझ गुणस्तरीय बनाउँछ भन्ने कुरा जोड्न खोजेको कि। व्यवहारिक बनाई न्यूनतम सक्षमता हासिल गर्नु पर्यो त्यहाँनिर। कम्तीमा पनि विद्यार्थीले तोकिएको सक्षमताहरूमा न्यूनतम सक्षमता के कति हासिल गर्नुपर्नेछ त्यो हासिल गर्न गराउनको लागि आफैले स्व अध्ययन गरियो भने हासिल गर्न हुन्छ, सहयोगद्वारा अध्ययन गरियो भने त्यो गराउन हुन्छ कि। त्यो भएर यस्तो शब्द पनि लेख्दा मिठो नै मानिन्छ। हासिल गर्न गराउनका लागि गरिने व्यवस्थापकीय प्रबन्ध हो यो। यहाँ खानाको राम्रो प्रबन्ध छ भनेको ठाउँमा हामी खाना खान जाँदैनौँ, त्यस्तै खाले व्यवस्थापकीय प्रबन्धलाई शैक्षणिक व्यवस्थापन भनिन्छ। यो कस्तो व्यवस्थापन? यो शिक्षण सिकाइ गरिने व्यवस्थापन, शिक्षण सिकाइको लागि गर्ने व्यवस्थापन, विद्यार्थीलाई सिकाउनको लागि गर्ने व्यवस्थापन, विद्यार्थीलाई कक्षा कोठामा कसरी पाठ्यक्रमले तोकेको सक्षमता हासिल गराउन सकिन्छ भनेर गरिने त्यस्तो खालको व्यवस्थापनलाई शैक्षणिक व्यवस्थापन भनिन्छ। शैक्षिक र शैक्षणिकमा फरक छ, मैले हजुरहरूलाई भने। शैक्षिक भनेको राज्यले बनाउने योजनासँग जोडिएको हुन्छ, जस्तै एसएसडिपी, एसएसआरपी जस्ता योजनाहरू हुन्छन् भने शैक्षणिक भन्ने बित्तिकै कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापलाई कसरी उपलब्धिमूलक, उद्देश्यमूलक, प्रभावकारी, व्यवहारिक र अर्थपूर्ण बनाउन सकिन्छ भनेर त्यहाँ कतिजना शिक्षक हुनुहुन्छ, कति विद्यार्थी हुनुहुन्छ, कति स्रोत सामग्री छ, के के उपलब्धताहरू छ। यहाँ दोस्रो मैले त्यही कुरा लेखिरहेको छु, हेर्नुहोस् त। पाठ्यक्रमले तोकेको विषयवस्तुलाई सिकारु माझ पुर्याउने हो नि, कसले पुर्याउने? शिक्षकले पुर्याउने। कसरी पुर्याउने? व्यवस्थापकीय प्रबन्ध गरेर पुर्याउने के मित्रहरू है। व्यवस्थापकीय प्रबन्ध गरेर पुर्याउनको लागि गरिने शिक्षक, विद्यार्थी, स्रोत सामग्री र पर्याप्तता बमोजिमको त्यो के के उपलब्धता छ, त्यो उपलब्धता भनेको पर्याप्तता हो। त्यो पर्याप्तता बमोजिमको व्यवस्थापकीय कार्य नै शैक्षणिक व्यवस्थापन हो भन्नुभयो है। ल, लाइभमा जोडिनु भएका साथीहरू, यो प्रासको क्लास हो है मित्रहरू, प्रासको सेकेन्ड पेपर रिटर्न क्लास हो यो है। यो प्रासको रिटर्न क्लास हो है, प्रासको रिटर्न क्लासको सेकेन्ड पेपरको क्लास हो है त। अब यहाँनिर क्वेसनमा फर्क्यौँ फेरि, यो शैक्षणिक व्यवस्थापन कस्तो व्यवस्थापन हो भनेर यहाँ लेखिसकेपछि अब यसका प्रकारहरू उल्लेख गर्नु पर्यो। शैक्षणिक व्यवस्थापनका प्रकारहरू हेर्नुहोस् यहाँ। कक्षा शिक्षण अघि पनि मैले भनिसकेँ, एकजना शिक्षकले एक वर्षभरि एउटै कक्षामा सबै विषयहरू अध्यापन गर्ने कार्यलाई कक्षा शिक्षण भनिन्छ, यसलाई वर्ग शिक्षण पनि भन्छ। त्यसपछि विषय शिक्षण, एकजना शिक्षकले एउटै कक्षाका फरक फरक सेक्सन पनि हुन सक्छ है, फेरि त्यो कुरा ख्याल गर्नु होला। फरक कक्षा त यसै नै भइहाल्छ, फरक फरक सेक्सन पनि हुन सक्छ। जस्तै 9 कक्षाको एबिसिडीमा नेपाली विषय अध्यापन गर्ने भन्यो भने विषय शिक्षण हुन्छ, 8, 9, 10 मा नेपाली विषय अध्यापन गर्ने भने पनि विषय शिक्षण हुन्छ।
त्यसरी एकजना शिक्षकले एउटै विषय फरक कक्षामा वा एउटै कक्षाका विभिन्न समूहहरूमा अध्यापन गर्ने कार्यलाई विषय शिक्षण भनिन्छ। फिनिस्ड है। परिभाषा मात्रै कुरा गरेँ अहिले मैले यहाँ, यसको प्रकारहरू उल्लेख गर्नुहोस् भनेको हुनाले यसको वान बाई वान व्याख्या जरुरी भएन। त्यसपछि बहुकक्षा शिक्षण, एकजना शिक्षकले दुई वा दुई भन्दा बढी कक्षामा एउटै घन्टीमा अथवा एउटै समयमा एउटै पिरियडमा, सम्झिनु है, एउटै घन्टी एउटै समय एउटै पिरियडमा दुई वा दुई भन्दा बढी कक्षामा एउटै विषय अथवा फरक फरक विषय शिक्षण गर्नेलाई बहुकक्षा शिक्षण, नामै बहुकक्षा छ त, त्योभन्दा त कम्तीमा दुईटा कक्षा हुनु पर्यो, दुईभन्दा बढी कक्षा पनि हुनसक्छ, त्यस्तोलाई बहुकक्षा शिक्षण भनिन्छ भन्ने। अर्को छ बहुकक्षा बहुस्तर शिक्षण। हेर्नुहोस् यहाँनिर विभिन्न कक्षाका विद्यार्थीहरूका, हेऱ्यो स्तर भन्ने कुरा थाहा पाउनु है, विभिन्न कक्षाका विद्यार्थीहरूका रुचि, क्षमता, चाहना, आवश्यकता लगायत उनीहरूको अन्तर्निहित क्षमतासँग जोडिएका विषयवस्तुको स्तरलाई हेरेर विद्यार्थीका समूह समूह बनाई अध्यापन गरिने कार्यलाई बहुकक्षा शिक्षण भनिन्छ। त्यहाँ अध्यापन पनि हुन्छ, अतिरिक्त क्रियाकलाप अन्तर्गतका क्रियाकलाप पनि हुन्छन्, सिपमूलक क्रियाकलापहरू पनि सञ्चालन गरिन्छ बहुकक्षा बहुस्तर शिक्षणमा है। सिन्धुपाल्चोक जिल्लामा सुरु गरिएको एमजिएमएल भनेर सुन्नुभएको छ नि, यही नै हो बहुकक्षा बहुस्तर शिक्षण। मिश्रित शिक्षण, कुनै कक्षामा कक्षा शिक्षण लागू गरिएको छ, कुनै कक्षामा विषय शिक्षण लागू गरिएको छ, कुनै कक्षामा बहुकक्षा शिक्षण, त्यसरी फरक फरक शैक्षणिक प्रबन्ध गरिएको छ भने त्यसलाई मिश्रित शिक्षण भनिन्छ है। मिश्रित चाहिँ फरक फरक भइहाल्यो, सजिलै भइहाल्यो। त्यसपछि अर्को हजुर यहाँ वर्गविहीन शिक्षणको पनि कुरा के बुझ्नु पर्यो भने विद्यार्थीको कक्षा तोकिएको छैन है, विद्यार्थीको कक्षा तोकिएको छैन, उनीहरूको आवश्यकता बमोजिम उनीहरूलाई सिपमूलक क्रियाकलापहरूमा सहभागी गराउनु पर्यो, एक ठाउँमा राखेर तालिम दिनु पर्यो, केही कुरा सिकाउनु पर्यो भने 4 कक्षाको विद्यार्थीलाई पनि राख्न सकियो, 7 कक्षाको विद्यार्थीलाई पनि राख्न सकियो। उनीहरूले गर्न सक्ने क्रियाकलापमा आधारित सिपमूलक क्रियाकलापहरू, कामहरू सिकाउने तरिकाको शिक्षण सिकाइलाई वर्गविहीन शिक्षण भनिन्छ। त्यहाँ कुनै उमेर समूह तोकिएको हुँदैन, कुनै कक्षा तोकिएको हुँदैन, मात्र विद्यार्थीको रुचि, क्षमता, चाहना, आवश्यकता लगायत उनीहरूलाई कस्तो सिप सिकाउँदा चाहिँ उनीहरूलाई जीवन उपयोगी कुराहरू चाहिँ त्यहाँनिर व्यवहारिक तरिकाले आर्जन गर्न सकिन्छ भन्ने कुरा चाहिँ वर्गविहीन शिक्षण हो। जस्तै काठमाडौँ महानगरपालिकाले विगतमा सञ्चालन गरेको, अहिले पनि बुक फ्री फ्राइडे भनेर फ्राइडे फ्राइडे सञ्चालन गरेको त्यस्तो खालका सिपमूलक क्रियाकलापहरूमा 7 कक्षाको विद्यार्थी पनि सहभागी हुन पाउँछ, 10 कक्षाको पनि सहभागी हुन पाउँछ, 8 कक्षाको पनि हुन पाउँछ, 5 कक्षाको पनि हुन पाउँछ। उनीहरूको इन्ट्रेस्ट बमोजिमको शिक्षण सिकाइ हुन्छ, त्यस्तोलाई वर्गविहीन शिक्षण भनिन्छ। भनिसकेपछि अब हामी यहाँ क्वेसन अनुसार फेरि केमा जानु पर्यो, कुनै एउटाको वर्णन गर्नुहोस् भनेको छ, त्यसमा हामीले कक्षा शिक्षणलाई यसरी सर्टकटमा वर्णन गऱ्यौँ। हेर्नुहोस् है, यो सबै ठाउँमा काम लाग्छ है मित्रहरू। लाइभमा जोडिनु भएका साथीहरू, यो प्रासको सेकेन्ड पेपरको क्लासको केही डेमो मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यसरी क्लास भइरहेछ, हजुरहरू पनि जोडिन सक्नुहुन्छ। यो प्रासको क्लास हो है। एकजना शिक्षकले एक शैक्षिक सत्रभरि एउटै कक्षामा सबै विषयहरू अध्यापन गर्ने प्रबन्धलाई कक्षा शिक्षण भन्छ। हेर्नुहोस् त, एकजना शिक्षक हुनुहुन्छ, एक शैक्षिक सत्र भनेको तोकिएको शैक्षिक सत्र, एउटा उदाहरण पनि हाल्यौँ हामीले यहाँ। जस्तै श्री जनज्योति प्राथमिक विद्यालय कास्कीमा कार्यरत शिक्षक सिर्जना साईले शैक्षिक सत्र 2082 मा कक्षा 1 मा सबै विषय शिक्षण गर्नु भन्यो भने यो वर्ग शिक्षण हो अथवा कक्षा शिक्षण हो है। फेरि यहाँनिर आउनुहोस्, श्री जनज्योति प्राथमिक विद्यालय कास्कीमा कार्यरत शिक्षक सिर्जना साईले शैक्षिक सत्र 2082 मा कक्षा 1 मा सबै विषय शिक्षण गर्नु भन्नु चाहिँ के हो त, कक्षा शिक्षण हो है। त्यसपछि यसको फाइदा र बेफाइदा, यहाँबाट फर्स्ट पेपरमा पनि क्वेसन आउन सक्छ। साना र तल्ला कक्षामा उपयोगी भनेको एक कक्षाको कुरा गरियो नि हामीले, 2 कक्षा, 1 कक्षा, इसिडी, त्यस्ता साना कक्षाहरूमा बढी उपयोगी हुन्छ। बाल मनोवैज्ञानिक भावनाको कदर हुने, उनीहरूको रुचि, क्षमता, चाहना, आवश्यकता, स्वभाव, आचरण, क्रियाकलाप, व्यवहार, प्रवृत्ति, मनोवृत्ति लगायत बाल बालिकाले जस्ता जस्ता क्रियाकलाप देखाउँछन् ती क्रियाकलापहरूको भावना, ती भावनाहरूको कदर हुने भयो है। त्यसपछि शिक्षक विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुने हैन, सबै शिक्षक विद्यार्थी बीचको निकटस्थ सम्बन्ध हुने, हाम्रो मिस भन्ने, मेरो विद्यार्थी भने जस्तो फिलिङ्स आउने, त्यस्तो खालको शिक्षक विद्यार्थीबीच घनिष्ठ सम्बन्ध बढ्ने हुन्छ। वैयक्तिक भिन्नता अनुरूप शिक्षण गर्ने, को विद्यार्थी कस्तो कस्तो ब्याकग्राउन्डबाट आइरहेछ भन्ने सबै कुरा थाहा हुने भयो नि त्यहाँ एकजना शिक्षक कक्षामै सधैँभरि रहने भएपछि। त्यसपछि विद्यार्थी अनुशासन कायम गर्न सहज हुने, विद्यार्थीलाई फकाएर मिलाई मिलाई राख्न सक्ने अवस्था पनि सिर्जना हुने भयो। शिक्षकमा जिम्मेवारीपन बढ्ने, मेरो कक्षा हो, मैले जसरी पनि राम्रै गर्नुपर्छ, सबै विद्यार्थीलाई सिकाउनुपर्छ भनेर त्यस्तो खालको राम्रो गर्ने कार्य, जिम्मेवारीपन पनि बढ्ने हुन्छ। विद्यार्थी मूल्याङ्कनमा सहजता किन हुन्छ भने साना कक्षाहरूमा निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गरिएको छ। त्यो निरन्तर विद्यार्थी मूल्याङ्कन विद्यार्थीको सबै खाले क्रियाकलापहरू हेरिन्छ, त्यस कारणले मूल्याङ्कनमा पनि सजिलो हुने भयो भनेर यति बुँदाहरू हामीले यहाँनिर फाइदामा लेखौँ। कक्षा शिक्षणका बेफाइदाहरू पनि छन्, माथिल्ला कक्षामा प्रयोग गर्नै सकिँदैन। जस्तै 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षामा एकजना शिक्षकलाई सबै विषय अध्यापन गर्नुहोस् भन्यो भने कसरी सकिन्छ, होइन? त्यो माथिल्ला कक्षामा प्रबन्ध गर्न कठिन। शिक्षक दरबन्दीको अभाव छ भने पनि व्यवस्थापन गर्न कठिन हुन्छ है। सक्षम र दक्ष तालिम प्राप्त शिक्षकको अभाव, एउटै शिक्षकले सबै विषय अध्यापन गर्ने व्यवस्थापन गर्ने त्यस्तो क्षमता नभएको पनि हुनसक्छ। त्यसरी तालिम प्राप्त शिक्षकको अभाव पनि हुनसक्छ। त्यहाँ शिक्षकको अनुपस्थित भयो, कक्षा खाली हुने। हेर्नुहोस्, एक कक्षामा सिर्जना मिस स्कुल जानु भएन, पुरै एक कक्षा त खाली भयो, भएन? यही माथि उदाहरण छ, त्यही सिर्जना मिस एक दिन स्कुल जानु भएन, केही विशेष काम पऱ्यो, कक्षा पुरै खाली भयो। त्यस्तो चाहिँ हुन्छ। विविधता व्यवस्थापन गर्न चुनौती हुन्छ, भन्न पो सजिलो हुन्छ, तर बालबालिका विभिन्न धार्मिक सांस्कृतिक परिवेशबाट आएका हुन्छन्, विभिन्न जात जातिका बालबालिकाहरू हुन्छन्, भाषिक फरक भएका हुन्छन्, सांस्कृतिक मूल्य मान्यता फरक भएको हुन्छ, त्यो सबैलाई व्यवस्थापन गर्ने चुनौतीपूर्ण कार्य त अत्यन्त कठिन भइहाल्यो नि। उपलब्ध स्रोत साधनको अभाव हुनसक्छ। विद्यालयमा सबै त्यस्ता स्रोत सामग्रीहरू उपलब्ध सधैँ हुन्छन् र सबै विद्यालयमा नहुन पनि सक्छन्। विद्यार्थी उपलब्धि कमजोर किन बन्न सक्छ भने सबै विद्यार्थीलाई वान टु वान त्यहाँ शिक्षकले ध्यान दिन सकिएन भने यो विद्यार्थी उपलब्धि पनि कमजोर हुन्छ भनेर हजुरले चाहिँ यसरी एउटा कक्षा शिक्षण कुनै एकको व्याख्या गर्नुहोस् भनेको छ। कक्षा शिक्षणको हामीले व्याख्या गरौँ। यति कुरा लेखिसकेपछि निष्कर्षमा हजुरले एउटा कुरा एक दुई लाइन, शैक्षणिक व्यवस्थापन भन्नाले शिक्षण सिकाइ क्रियाकलापलाई गुणस्तरीय बनाउनको लागि र विद्यार्थीको उपलब्धि खेर नजाने तरिकाले न्यूनतम उपलब्धि हासिल गर्नको लागि गरिने विद्यालयभित्रको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित कार्यलाई शैक्षणिक व्यवस्थापन भनिन्छ भनेर निष्कर्ष लेखिदिनु होला। लाइभमा जोडिनु भएका आदरणीय साथीहरू, यो प्रासको कक्षा भइरहेको छ यसरी दोस्रो पत्रको। तपाईँहरू पनि प्रासको कक्षा लिन चाहनुहुन्छ भने युनियन एजुकेसनसँग जोडिनुहोस्। प्रासको सेकेन्ड पेपरको क्लास हो यो, फर्स्ट पेपरको क्लास पनि भइरहेछ। हजुरहरू बेलैमा प्रासको क्लास तयारीमा लाग्नुहोस्। प्रासको विज्ञापन हुने हुने बेला पनि भएको छ, त्यस कारणले गर्दा सबै साथीहरूलाई यति जानकारी गराउँदै शुभरात्रि भने। Thank you so much. 9 बजे है मित्रहरू, 9 बजे, 9 बजे आज हामी डे 7 मा भेट हुन्छौँ। ल, 9 बजेको प्रतीक्षा गर्नुहोला। 9 बजे फेरि लाइभमा जोडिने बाचासहित अहिलेलाई शुभरात्रि। Thank you so much.